ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत विभूतिपादको दोस्रो नम्बर सूत्रकै सेरोफेरोमा छौँ हामीहरू। यो सूत्रमा ऋषि पातञ्जली ध्यानको विषयमा यहाँ हामीहरूले विशेष अति नै अति नै विशेष बनाएर यो ध्यानको खोज गर्नु छ। ध्यान भनेको यसको धेरै धेरै हामी यसको अर्थ, यसको औचित्य, यसको महत्त्वको विषयमा व्याख्या गरेर हामी व्याख्या नै गर्न सक्दैनौँ। तर एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भनेदेखि ध्यान भनेको खोज्नु हो। ध्यान भनेको जस्तो चाहिँ हामीहरूले अँध्यारोमा उज्यालो प्रकाश उज्यालो बनाएर कुनै दियो बालेर हुन्छ कि टुकी बालेर हुन्छ कि टर्च लाइट बालेर हुन्छ कि बिजुली बालेर हुन्छ कि खोज्नुपर्छ, हामीले हेर्नुपर्छ हामीले चाहिँ, अनि पाउँछौँ। हामीले आफूले चाहेको खोजेको पाउन सक्छौँ हामीले चाहिँ। त्यस्तै चाहिँ नि मैले केही हराइरहेको छु, मैले केही गुमाइरहेको छु, मैले के हो के हो चाहिँ नि यो जगतमा आएर निकै महत्त्वपूर्ण केही हराएँ मैले चाहिँ, गुमाएँ मैले चाहिँ, जो चाहिँ नि मैले अहिलेसम्म खोजेको खोजेछु त्यो पाउन सकेको छैन मैले चाहिँ। के होला त्यो चाहिँ नि, के हो त्यो जुन चाहिँ नि आजसम्म चाहिँ जन्मेदेखि आजसम्म चाहिँ खोजेको खोजे खोजेको खोजे पाएको जस्तो जस्तो लाग्छ, मिले जस्तो जस्तो लाग्छ, तर त्यसले चित्तै बुझ्दैन, बुझ्दै बुझ्दैन। एकदमै चाहिँ मैले हराएको कुरो यही हो भनेर चाहिँ अब त मैले पाएँ, अब त मैले पाएँ भन्यो, तर चित्तै बुझ्दैन, चित्तै बुझ्दैन, फेरि खोज सुरु हुन्छ। त हरेक चाहिँ हामीले वस्तु तत्त्व पदार्थदेखि लिएर व्यक्तिदेखि लिएर खोजेको खोजे खोजेको खोजे खोजेको खोजेछ, तर के हो के हो हराएको छ एउटा चाहिँ के हराएको छ त्यो चाहिँ नि अहिलेसम्म चाहिँ पाउन सकिएकै छैन। त्यो चाहिँ भने त्यसको खोज, त्यो मेरो हराएको चाहिँ अस्तित्वको चाहिँ खोज गर्नु नै ध्यान हो। ध्यानको नाम नै चाहिँ खोज्नु हो। ध्यानको नाम नै, ध्यानको अर्थ नै, ध्यानको चाहिँ औचित्य र ध्यानको उपयोग र प्रयोग भनेको खोज्नु हो। मैले आफूलाई नै, मेरो अस्तित्वलाई चाहिँ मैले गुमाइसकेको छु अहिले चाहिँ। मैले आफ्नो मेरो मौलिकता, मैले आफ्नो मेरो चाहिँ जुन मूल चाहिँ प्रकृति हो त्यो मैले कता हराएँ, कता हराएँ मैले चाहिँ, त्यसलाई कता गुमाएँ, कता गुमाएँ मैले चाहिँ। अब अहिले आफूले आफूलाई नै खोज्न परिरहेको छ, आफूले आफूलाई नै चिन्न परिरहेको छ, आफूले आफूलाई जान्न परिरहेको छ। को हुँ म? म को हुँ? के म चाहिँ यो रोगी मान्छे हुँ? के म यो असन्तुष्टि र अशान्ति मान्छे हुँ? के म यो असफल र यो सधैँ चाहिँ मरेको मरे मरेको मरे, पल पल र क्षण क्षणमा मृत्यु मृत्यु मृत्यु, यो मृत्युको ताण्डव भइरहेको छ यहाँ चाहिँ।
यही नै हो त म। त मेरो आफ्नो अस्तित्व, मेरो आफ्नो मौलिकता, मेरो आफ्नो चाहिँ मूल प्रकृति चाहिँ त्यो चाहिँ मैले हराएको छु। त्यसलाई खोज्नु छ। त्यो जो चाहिँ नि आज मैले गुमाएँ, आज चाहिँ त्यो यति ठुलो सम्पदा थियो, त्यो यति ठुलो शक्ति थियो, त्यो यति ठुलो चाहिँ स्रोत थियो, यस्तो चाहिँ त्यो एउटा उपकरण थियो, त्यो एउटा यस्तो चाहिँ नि जुन भइदिएको भएदेखि यो जगत र जीवन त के हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला, कता हरायो, कता हरायो, कसरी हरायो, त त्यो खोज्नु छ मैले चाहिँ। यसैको नाम ध्यान हो। त्यसो भएर ध्यानको चाहिँ एउटा अर्थ चाहिँ समग्रता जाग्नुको नाम नै ध्यान हो। समग्रता जाग्नु नै ध्यान हो। यस्तो चाहिँ नि म अहिले चाहिँ नि बन्ने र बनाउने क्रममा, सुध्रिने र सुधार्ने क्रममा, शिक्षा र ज्ञानको नाममा अहिले मलाई चाहिँ एउटा चाहिँ खिलौना बनाइदियो अहिले चाहिँ यहाँ चाहिँ। त्यो चटक्कले चाहिँ नि त्यो बाँदर नचाए जस्तै नचाएको नचाए, नचाएको नचाए, नाचेको नाचे, त्यस्तो चाहिँ नि म चाहिँ अहिले यस्तो एउटा चाहिँ नि पात्र बन्न पुगेँ कि शिक्षाको नाममा, ज्ञानको नाममा, संस्कारको नाममा, संस्कृतिको नाममा म नाचेको नाचै छु, दौडेको दौडै छु। कता हरायो, कता हरायो मेरो अस्तित्व, मेरो आफ्नो मौलिक अस्तित्व कहाँ गयो त्यो मेरो चाहिँ मौलिकता? मलाई कसैले चाहिँ हिन्दू बनाइदिए, म कसैको बाउ बने, कसैको छोरो बने, कसैको श्रीमान बने, कसैको दाई बने, कसैको भाइ बने, म कसैको मित्र बने, मलाई के के बनाइदियो, के के बनाइदियो मलाई चाहिँ। मेरो आफ्नो जुन मौलिकपन हो, मेरो आफ्नो जुन अस्तित्व हो, योगले भन्छ, योग दर्शनले भन्छ, वेद उपनिषदहरूले चाहिँ भनेको पाइन्छ कि म आत्मा हुँ, म चेतन हुँ। त्यति मात्रै होइन, वेदले भन्छ अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ। अर्को वेदले भन्छ अयम आत्मा ब्रह्म, यो आत्मा नै त्यो ब्रह्म हो, यो आत्मा नै त्यो ब्रह्म हो। अर्को वेदले भन्छ तत्त्वमसि, तत्त्वमसि, यो पनि र त्यो पनि ब्रह्मै हो। र एउटा अर्को वेदले भन्छ प्रज्ञान घन ब्रह्म, म ब्रह्म हुँ भन्ने जान्नेवाला जो ज्ञान हो, त्यो प्राज्ञ नै चाहिँ ब्रह्म हो भनेर यसरी उद्घोष गरेको छ। त्यो वेद कि त वेदलाई नै मान्नु भएन कि यदि वेदलाई मान्ने हो भने वेदले त म स्वयं ब्रह्म हुँ, म स्वयं आत्मा हुँ, म स्वयं परब्रह्म परमात्मा हुँ, यो आत्मा नै परमात्मा हो, परमात्मा नै आत्मा हो भनेर यसरी वर्णन गरेको छ। तर यदि म आत्मा हुँ भने, यदि म आत्मा हुँ भने गीतामा श्रीकृष्ण भन्नुहुन्छ, न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न हावाले सुकाउँछ, न पानीले गलाउँछ, त्यो अजर अमर आत्मा म हुँ, म आत्मा हुँ, म आत्मा हुँ भनेर गीतामा यसरी चाहिँ व्याख्या गरिएको छ। यदि म चाहिँ अजर अमर त्यो आत्मा हुँ भने अनि यो मृत्यु भनेको के त? यो रूपान्तरण भनेको के त? किन यो रूपान्तरण, किन यो मृत्यु चाहिँ नि, यो दुःख दर्द पीडा के त फेरि चाहिँ नि? कि यो सबै शास्त्र झुटो हो त? यदि यो शास्त्र चाहिँ यदि झुठा होइन भने म किन मरिरहेको छु त? पल पलमा किन मेरो मृत्यु भइरहेको छ? यदि यो शास्त्र यदि सत्य हो भनेदेखि चाहिँ नि म परमात्मा हुँ, म ब्रह्म हुँ भने ब्रह्ममा त यति शक्ति हुन्छ सारा ब्रह्माण्डलाई उसले त्यो एक चुटकीमा चाहिँ नि सृष्टि र सिर्जना गर्न सक्छ। उसमा त्यति ताकत छ, यति सामर्थ्य छ। खै त यदि म ब्रह्म हो भनेदेखि त मैले एउटा सानो फुच्चेलाई चाहिँ नि मैले चाहिँ नि भने भने ऊ मान्दै मान्दैन। मेरो आफ्नै शरीरलाई मैले भने मेरो शरीरले भन्नेको मान्दैन। मेरो मनलाई चाहिँ नि भन्यो उसले त झन् टेर्दै टेर्दैन, मलाई पटक्कै टेर्दैन। अनि म कसरी ब्रह्म हुन्छु त फेरि? कसरी ब्रह्म भएँ त म? यता शङ्कराचार्य भन्नुहुन्छ सच्चिदानन्द रूप शिवोहम शिवोहम। मेरो श्रद्धेय गुरु परमानन्द सरस्वती भन्नुहुन्थ्यो शिवोहम भन्नुहुन्थ्यो हामीलाई, शिवोहम शिवोहम शिवोहम। यो सत्य, यो चित रूपी प्रकाश र आनन्द, त्यो नै ब्रह्म हो, त्यो नै शिव हो, त्यो नै चाहिँ नि आत्मा हो, त्यो नै म हुँ। त्यसकारण चाहिँ गुरु भन्नुहुन्थ्यो म शिव हुँ, म शिव हुँ, शिवोहम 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 भन्न लगाउनुहुन्थ्यो। भनेर के गर्ने? शिवको चाहिँ नि एउटा रौँ बराबर पनि मसँग न कुनै गुण छ, न कुनै स्वभाव छ, न कुनै बानी छ, न कुनै आदत छ, न अलिकति शक्ति नै छ। को हुँ म? के हुँ म? कि त यो सबै शास्त्र चाहिँ यो गलत हो, यी गुरुहरूले बताउनु भएको चाहिँ नि त्यो गलत हो कि होइन, यो सत्य हो भनेदेखि चाहिँ अनि फेरि म किन चाहिँ यो अहिले दलदलमा, यो नर्कको जीवनमा, यो अभिशप्त चाहिँ यो जीवन चाहिँ नि, यो रोदन, यो ईर्ष्या, यो जलन, यो रिस, यो अहङ्कार, यसको भारी बोकेर सकि नसकी सकि नसकी चाहिँ नि यो बोक्नु किन परेको मैले चाहिँ यो चाहिँ समाजले यही सिकायो मलाई, मेरो परिवारले यही सिकायो, मेरो स्कुलमा यही सिकायो मलाई, मेरो शिक्षकले, सबैले चाहिँ नि समाजले मलाई यही सिकायो, यही सिकेको छु मैले चाहिँ। मलाई कहीँ पनि न त मेरो बाउ आमा, मलाई जन्म दिने माता पिता, न जुन समाजमा म हुर्किएँ, जुन स्कुलमा म पढेँ, कसैले पनि मलाई त यो भन्दै भनेन त भगवान होस्, तिमी आत्मा हो, तिम्रो मृत्यु हुँदै हुँदैन, यसो त कसैले पनि भनेनन्। यो भने को हुँ म, के हुँ म? हो, यही चाहिँ नि योगमा, योगको शास्त्रमा चाहिँ जुन ऋषि पतञ्जलिले अष्टाङ्ग योगको 7औं नम्बरमा पर्छ यो चाहिँ ध्यान। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा र ध्यान। ध्यानको चाहिँ नि यदि ढोका खुल्यो भने त्यसपछि चाहिँ अष्टाङ्ग योगको चाहिँ शिखरमा, सर्वोच्च उच्च शिखरमा चाहिँ पुग्न सकिन्छ, जसको नाम समाधि भनेर भन्नुहुन्छ ऋषि पतञ्जलि। त्यो ध्यान, यो ध्यानको चस्मा लगाएर हेर्नुपर्छ। अब चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ यो ध्यानको आँखा खोल्नुपर्छ। अब चाहिँ अब किनकि जो मैले हराएको छु, जो मैले गुमाएको छु, जसलाई मैले चाहिँ भताङ भुतुङ बनाएर बिगारिदिएको छु, जसलाई मैले आजसम्म चाहिँ पाउन सकेको छैन, अब त्यो मेरो अस्तित्वलाई, मेरो त्यो पहिचान, मेरो त्यो प्रकृति, मेरो त्यो स्वरूपलाई चाहिँ पाउनको लागि चाहिँ मैले ध्यान रूपी चाहिँ चस्मा लगाएर अब यहाँ खोज्नुपर्ने छ। यहाँ जसरी चाहिँ कसैको आँखा कमजोर भयो भने अब त्यहाँ निकै निकै चाहिँ पावरफुल चाहिँ चस्मा लगाइन्छ अनि उसले आँखा देख्न थाल्छ। ठिक त्यस्तै किसिमको चाहिँ अहिले चाहिँ मेरो आँखा त छ, तर यो आँखाले चाहिँ अहिले चाहिँ जुन देखिरहेको छ यसलाई चाहिँ वेदान्तमा भन्छ त्यो डोरीलाई सर्प देखेको जस्तै देख्ने हो यसले चाहिँ भन्छ। म भ्रमित अवस्थामा चाहिँ मेरो आँखामा यस्तो चस्मा लगाइदिएको छ समाजले, खालि उल्टो उल्टो देख्ने, उल्टो उल्टो हेर्ने, यस्तोसम्म यतिसम्म उल्टो, यतिसम्म उल्टो कि मेरो यो आँखाले सारा विश्व ब्रह्माण्डले देख्न सक्छ। यसले चाहिँ सम्पूर्ण जगतको चाहिँ अणु अणु कण कणलाई चाहिँ केलाएर हेर्न सक्छ यो आँखाले। तर दुर्भाग्य, यो आँखाले मेरो आफ्नो अस्तित्वलाई, मेरो आफ्नो चेतनलाई, मेरो आफ्नो आत्मालाई, मेरो आफ्नो मौलिक प्रकृतिलाई देख्नै सक्दैन यसले चाहिँ। मात्रै होइन कि हेर्दै हेर्दैन यसले चाहिँ। त्यो ऋषि पतञ्जलि भन्नुहुन्छ त्यो ध्यान गर, ध्यान गर, ध्यान गर। ध्यान भन्नुको अर्थ र अभिप्राय हो जुन चाहिँ नि हामीले जुन आँखा अहिले बाहिरतिर चाहिँ हामीले हेरिरहेको छौँ, अब यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ अब भित्र हेर्नुपर्नेछ, भित्र खोज्नुपर्नेछ। अहिलेसम्म हामीले त्यो उज्यालोमा, त्यो झलमल्ल उज्यालोमा मात्रै चाहिँ खोज्यौँ हामीले चाहिँ। यो जीवन र जगत भनेको आधा उज्यालो हुँदो रहेछ, आधा अँध्यारो हुँदो रहेछ। यो चाहिँ 12 घन्टा दिन, 12 घन्टा रात, 6 महिना जाडो, 6 महिना गर्मी। अब हामीले आधा पार्ट त हामीले हेऱ्यौँ, देख्यौँ, बुझ्यौँ, तर जुन आधा सिङ्गो आधा त्यसलाई त हामीले कहिले पनि हेर्ने कोसिसै गरेनौँ। त्यो भित्र के छ, त्यो अँध्यारोभित्र के छ, कहिले पनि हामीले यो सोच्दै सोचेनौँ हामीले चाहिँ। त्यो ध्यान भन्नुको अर्थ र अभिप्राय हो अब त्यो आधा जीवन, त्यो आधा जगत जो देखिएको छैन, जो देखिँदैन, त्यो नदेखिएको, त्यो नदेखिने चाहिँ त्यो आधा जसले चाहिँ नि मेरो चाहिँ आफ्नो वास्तविक स्वरूपले देखाउन सक्थ्यो, मेरो जुन हराएकोलाई खोज्न सक्थ्यो, पाउन सक्थ्यो। त अब मैले यदि मलाई नै खोज्नु छ, मलाई नै पाउनु छ भने, अब मैले मलाई नै खोज्नु छ भने मैले ध्यान गर्नुपर्छ। अब चाहिँ यो ऋषि पतञ्जलीले योगको विज्ञानमा बताउनु भएको चाहिँ महाविज्ञान हो, यो चाहिँ ठुलो विज्ञान हो यो चाहिँ। अब जुन यो बाहिर हेर्ने आँखालाई अब बन्द गरिदिने अब चाहिँ, र एउटा समय यस्तो बनाऊ हामी, अब हामीले चाहिँ आँखालाई बन्द गरेर भित्रको आँखा खोल्ने कोसिस गरौँ। अब हामी चाहिँ यो चाहिँ योग दर्शनले बताएको बाटो हो यो चाहिँ। अब चाहिँ ठ्याक्क आँखा बन्द गरे, अब भित्र हेर्ने हो। फेरि यहाँ एउटा चाहिँ नि भ्रम चाहिँ के हुन्छ भनेदेखि ध्यान गर्दाखेरिमा आँखा बन्द गर्नुपर्छ भनेर गुरुहरूले बताउनु भएको हुन्छ। अनि हामी के गर्छौँ त भन्दाखेरिमा बन्द त बन्द, साँच्चीकै बन्द गर्छौँ हामी चाहिँ। तर त्यसो पनि होइन रहेछ। आँखा चाहिँ बन्द गर्ने, यो आधा जगतलाई चाहिँ आँखा खोलेर हेर्नु पर्दो रहेछ भने आधा जगतलाई चाहिँ आँखा बन्द गरेर हेर्नु पर्दो रहेछ। जुन बाहिर हेर्ने आँखालाई चाहिँ बन्द गर्यो, अब भित्र आँखा भित्र चाहिँ अदृश्यलाई, त्यो अँध्यारो भित्र चाहिँ त्यहाँ के छ त्यो खोज्नलाई चाहिँ त्यहाँ चाहिँ फेरि अर्को भित्रको आँखा चाहिँ खोल्नु पर्दो रहेछ। त्यहाँ चाहिँ यहाँ यही झुक्किन्छौँ हामी चाहिँ, यहीँ आएर चाहिँ हामी चाहिँ नि नराम्रोसँग चाहिँ नि फेरि एउटा गलत बाटोतिर लाग्छौँ हामी चाहिँ। ध्यान गर्नु भनेको आँखा बन्द गरेर टक्कै बस्नु भनेर चाहिँ प्राय हामीले यही सिकेको हुन्छ, हामीलाई यही सिकाएको हुन्छ, यही बताइएको हुन्छ। यदि यो गऱ्यो भनेदेखि यो चाहिँ गलत भयो। फेरि चाहिँ अब आँखा बन्द गर्ने तर हेर्ने, आँखा बन्द छ तर आँखा खोलेर हेर्ने यहाँभित्र चाहिँ। अब हेर्दै जाने, मेरो शरीर कसरी बसिरहेको छ, मेरो मेरुदण्डले के गरिरहेको छ, मेरो मांसपेशीहरूले के गरिरहेको छ, मेरो मुटुको स्पन्दन कसरी चाहिँ चलिरहेको छ, दुईटै खुट्टा तलदेखि माथिसम्म हेर्दै जाने, दुईटै हातलाई चाहिँ औँलाको टुप्पादेखि माथिसम्म हेर्दै जाने, मेरो प्रजनन अङ्ग, मेरो मूलाधार चक्र, मेरो स्वाधिष्ठान चक्र, मेरो मणिपुर चक्र, मेरो पेट, मेरो सानो पेट, बडा अद्भुत चाहिँ यो सानो पेटमा चाहिँ मेरो त्यो युवा शक्ति, युवा जोस, युवा जाँगर, यतापट्टि त मैले खोजेकै रहन्छु। मैले चाहिँ मेरो स्वाधिष्ठान चक्रलाई चाहिँ यसले मलाई पल पलमा क्षण क्षणमा मृत्युतिर धकल्ने चाहिँ त्यो चाहिँ नि उसलाई बेसरी चलाइरहेको रहेछु मैले चाहिँ। त्यो युवा शक्ति, युवा जोस, युवा जाँगर, युवा सौन्दर्य त्यतापट्टि त मैले छोएकै रहन्छु। खोजेर हेर्नु पर्यो यहाँ चाहिँ।
मेरो मणिपुर चक्र, ढपक्क चाहिँ उज्यालो चाहिँ त्यो यस्तो राम्रो, यति चाहिँ सुन्दर, यति शक्तिशाली त्यो अग्नि जसले 72,000 नाडीलाई सञ्चालन गरिरहेको छ। हेर्दै जाने, हेर्दै जाने, खोज्दै जाने, यो शरीरभित्र चाहिँ यस्तो संसार रहेछ भित्र चाहिँ, यो शरीरभित्र चाहिँ यस्तो चाहिँ एउटा अलौकिक चाहिँ अद्भुत चाहिँ यहाँ यन्त्रहरू रहेछ। त्यो यन्त्रलाई चाहिँ एक एक चाहिँ त्यसको चाहिँ कल त्यो पार्ट पूर्जाहरू चाहिँ हेर्दै जानु पर्यो, हेर्दै जानु पर्यो, हेर्दै जाँदै हेर्दै जाने। ओहो, मेरो हृदय, मेरो अनाहत चक्र, यो त यस्तो अद्भुत रहेछ। मेरो इम्युनिटी पावर, मेरो प्रतिरोध गर्ने क्षमता, मेरो मुटु, सम्पूर्ण शरीरमा चाहिँ त्यो रक्त प्रवाहलाई चाहिँ यस्तो राम्रोसँग चलाइरहेको छ, उसले चलाइरहेको छ, चलिरहेको छ, चलिरहेको छ। कस्तो राम्रो, यस्तो राम्रो चाहिँ शक्तिशाली इन्जिन, त्यो मुटुले चाहिँ यस्तो राम्रो काम गरिरहेको छ, गरिरहेको छ, गरिरहेको छ। यही मेरो फोक्सो पनि यही छ, त्यो अक्सिजन रूपी त्यो प्राण, एक एक रक्त कणलाई चाहिँ त्यो अक्सिजनले चाहिँ त्यो कालो भएर आएको चाहिँ त्यो रक्तकणलाई त्यो अक्सिजनले झिलिक्क चाहिँ एक झिल्काबाट चाहिँ त्यो कालो रगतलाई रातो बनाउँदो रहेछ। त्यसले चाहिँ त्यो त हामीले चाहिँ नि एक एक चाहिँ ग्रन्थि र कोशिकालाई चाहिँ नि यस्तोसँग पेलेर त्यसलाई नराम्रो चाहिँ छिया छिया बनाएर चाहिँ अब त मर्यो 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 भन्ने त्यस्तो अवस्थामा पुगेको त्यो एक एक ग्रन्थि र त्यो कोशिकालाई, प्रत्येक एक एक कोशिकालाई अब त मर्यो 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 भनेर मरणासन्न भएको चाहिँ त्यो कोशिकालाई त्यो श्वास रूपी चाहिँ त्यो अमृतले चाहिँ एक झिलिक्क गऱ्यो भनेदेखि त्यो मर्न लागेको त्यो कोशिका बाँच्दो रहेछ। फेरि चाहिँ जुरुक्क उठेर जरमराएर दौडिन सक्दो रहेछ। त्यो चाहिँ त्यसको ठुलो कारखाना रहेछ यहाँ फोक्सोमा चाहिँ मेरो चाहिँ मेरो यकृत, मेरो अग्न्याशय, मेरो अमाशय, मेरो तिल्ली, ओहो एउटा अद्भुत रहेछ यो भित्र चाहिँ नि। अब यो घाँटीमा त झन् यस्तो रहेछ, यो घाँटीभन्दा माथि त अब त्यहाँ त अलौकिक अद्भुत तिलस्मा, एकदम तिलस्मी रहेछ यहाँ चाहिँ। यो सबैलाई अब हेर्नुपर्नेछ मैले चाहिँ नि, जो आजसम्म मैले हेर्दै हेरेको रहन्छु, मैले चाहिँ आजसम्म मैले खोज्दै खोजेको रहन्छु। मैले चाहिँ मेरो मुटुले चाहिँ मलाई कसरी चलाइरहेको छ, मेरो फोक्सोले मलाई कसरी चलाइरहेको छ, मेरो यो पिनियल पिट्युटरी ग्रन्थीले कसरी चाहिँ मेरो मनलाई सञ्चालन गरिरहेको छ, मेरो ज्ञानेन्द्रियले कसरी चाहिँ काम गरिरहेको छ, यसलाई त मैले कहिले पनि सोचेकै रहन्छु, खोजेकै रहन्छु, हेरेकै रहन्छु मैले। अब यसलाई चाहिँ हेर्नुपर्नेछ, मैले यसैलाई खोज्नुपर्नेछ। मेरा यी सबै सहयोगीहरू हुन्, मेरा यी सबै मित्रहरू हुन्, अनन्य मित्र, यस्तो सहयोगी कि जन्मेदेखि आजसम्म छोडेकै छैन, मेरो सेवा गरेको गरे गरेको गरे छ। त्यो चाहिँ।
यी सबैलाई चलाउनेवाला चाहिँ को रहेछ यहाँ चाहिँ भनेर अब हेर्दै गयो, हेर्दै गयो, हेर्दै गयो भने त्यो श्वास रहेछ। त्यो श्वास त बडा अचम्मको रहेछ, अचम्मको रहेछ यो श्वास त। ऊ त बाहिरबाट आउँदो रहेछ, अन्तरिक्षबाट चाहिँ त्यो ऊर्जाको, त्यो शक्तिको भारी बोकेर आउँदो रहेछ। अनि भित्र आएर चाहिँ नि शरीरको एक एक चाहिँ ती कल पूर्जाहरूलाई चाहिँ उसले चलाउँदो रहेछ अनि चल्दो रहेछ यो चाहिँ। हेरौँ त एकछिन श्वासलाई लामो तानेर हेरौँ त, एकछिन त्यो श्वासलाई टक्क रोकेर हेरौँ त, एकछिन त्यो श्वासलाई पुरा बाहिर निकालेर खाली बनाएर हेरौँ त। यो श्वास त बडा गजबको गजबको चाहिँ एउटा चाहिँ अद्भुत चाहिँ अलौकिक रहेछ यो चाहिँ। त्यो रिसलाई बोकेर ल्याउँदो रहेछ कहिले कहिले अहङ्कारलाई, कहिले काम वासनालाई, कहिले लोभ र लालचलाई। अनि यही श्वासले प्रेम पनि बोकेर ल्याउँदो रहेछ, माया, करुणा, ममता, स्वयं परब्रह्म परमात्मालाई पनि बडा मिठो सुन्दर असाध्यै राम्रो त्यो परमात्मालाई सरर भित्र ल्याउँदो रहेछ। अब हामीहरू चाहिँ नि एउटा यो काम चाहिँ सुरु गरौँ। प्रत्येक दिन दिनको एकपटक कमसे कम 5 मिनट, 15 मिनट, आधा घन्टा, 1 घन्टा कति हुन्छ, मेरो आफ्नै शरीरभित्र मेरो अस्तित्वलाई चाहिँ मैले अब खोज्नुपर्नेछ। मैले खोजेर हेरौँ अब चाहिँ नि। त्यो कसरी श्वास चल्दाखेरिमा खुसी हुँदो रहेछ सबै शरीरको चाहिँ नि इन्जिनहरू, अनि कसरी श्वास चल्दाखेरिमा एकदम उग्र बन्दो रहेछ फेरि यो चाहिँ सम्पूर्ण शरीरको एक एक अणु अणु कण कणहरू। अब यो श्वासलाई चाहिँ हामीले यस्तो बनाउने कोसिस गरौँ जुन त्यो श्वास भित्र आउँदाखेरिमा खुसी लिएर आओस्, रमाइलो लिएर आओस्, आनन्द लिएर आओस्। यस्तो श्वास चाहिँ नि हामीले चाहिँ जसले रिसलाई बोकेर आउँछ, द्वेषलाई बोकेर आउँछ, ईर्ष्यालाई बोकेर आउँछ, अहङ्कारलाई बोकेर आउँछ, त्यो चाहिँ रोक्ने कोसिस गर्नु पर्दो रहेछ यहाँ चाहिँ। बडा प्रेमले, एकदम प्रेमले, किनकि त्यो श्वास नै परमात्मा, यो श्वास नै चाहिँ जीवात्मा, यो श्वास नै त्यो आत्मा, श्वास नै चाहिँ नि यो सौन्दर्य र सुन्दरता, श्वास नै शक्ति, के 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 यसको वर्णन गर्न सकिँदैन। अब यो श्वासलाई खोज्दै जाउँ हामी चाहिँ, श्वासलाई हेर्दै जाउँ हामी चाहिँ नि। अब चाहिँ नि अब हामी अन्तर्जगतको यात्रा गऱ्यौँ अहिले चाहिँ हामीले चाहिँ, यसैको नाम ध्यान हो। बाहिर त धेरै दौडिसक्यौँ हामी चाहिँ, अब भित्र पनि अलिकति चाहिँ अब के खोज्ने कोसिस गरौँ, सायद मेरो अस्तित्वलाई, मेरो चेतन र मेरो आत्मालाई, मेरो मौलिकतालाई चाहिँ हुनसक्छ भित्र पाउन सक्छु सायद चाहिँ नि मैले चाहिँ।
यसको अभ्यास चाहिँ अब हामीले नित्य र नियमित गर्नुपर्नेछ। हवस् त, अहिले बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम ओम।